चाहिँ होइन कि यता साइड साइडमा चाहिँ दुख्छ कि मेरो।
यता साइड साइडमा बिस्तारै क्या, बिस्तारै,
आया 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 आया, बिस्तारै बिस्तारै, आया आया आया।
के हुँदैन।
अनि हस्पिटल गएँ नत्र अन्त हस्पिटलमा लगिकन घरमै सन्चो हुने मेरो चाहिँ विचार थियो। अनि तपाईँ आउनुभयो अनि हस्पिटल लग्नुभयो अनि समीरसँग
समीर लगेन हस्पिटल। अब अलिक महिना फेरि म आइहाल्छु त, हाफ प्यान्ट ल्याइदिइहाल्छु त त्यतिखेर, होइन?
thank you so much. Yeah
अनि तेरो फेभरेट के भन्न, के हो खानेकुरा?
chowmein.
यस, ल्याइदिएको छु मैले।
ओहो,
त्यत्रो त बुवा छ, दामी छ।
वाउ, दामी छ, कपाल छ। Thank you.
half अहिले विन्टर सिजनमा यो होइन।
थाहा छ तपाईँलाई फेरि मैले मेरो फेभरेट खाना खाएपछि चाहिँ फेरि मलाई बुरुक बुरुक हुन्छ नि।
साँच्चीकै तेरो फेभरेट चाउमिन तेरो
यहाँ हाम्रो चाउमिन थाहा छ दिदी, तपाईँलाई मेरो सबै चोइस थाहा छ, त्यही भएर तपाईँ मेरो लागि बेस्ट हो क्या।
के?
तपाईँलाई मेरो ए टु जेड चोइस थाहा हुन्छ नि। लागि गङ्गेटा, दिदीको लागि गङ्गेटा, गङ्गेटा फेरि बनाउँछु म बनाउँछु।
त बनाउँछेस्?
तपाईँलाई बनाउने नै आउँदो रहेछ नि, अलिक धेर फ्राई गर्ने रहेछ तपाईँ त।
म चाहिँ अहिले ठ्याक्क भाइको रुमको अगाडि छु, उसलाई थाहा छैन म यहाँ आइपुगेँ भनेर। सो अहिले म भाइको रुम जाँदैछु, let's see ऊ के गर्दैछ भनेर। सोनाम,
हजुर आउनुभयो?
के गर्दैछस्?
म त दिनभरि म त यहाँ सुतिरहेको छु। अनि अहिले चाहिँ अलिकति मालिस गरेर खुट्टा।
मालिस गरेको खुट्टा अहिले कस्तो भइरहेछ त तँलाई?
अहिले अस्तिको
कस्तो भइरहेछ त अहिले तेरो खुट्टा?
अहिले त पुरै दुखिरहेछ।
ए यस्तो गर्छ, तँलाई थाहा छ एउटा कुरा?
आया आया आया, टच नहुनु नि त्यहाँ, यहाँ पुरै दुखिरहेछ यत्रो।
खै दुखिरहेछ अस्तिको भन्दा?
तपाईँले अस्ति भर्खर हस्पिटल लग्नुभयो, त्यहाँदेखि त इन्जेक्सन पनि हालेको थियो, अनि अलिकति सन्चो चाहिँ भएको थियो। अनि अहिले चाहिँ फेरि उस्तै भइरहेछ। अस्ति भर्खर जे भने तपाईँ आउनुभयो अनि हस्पिटल गएँ, नत्र अन्त हस्पिटलमा लगिकन घरमै सन्चो हुने मेरो चाहिँ विचार थियो। अनि तपाईँ आउनुभयो अनि हस्पिटल लग्नुभयो अनि समीरसँग त्यतिखेर पैसा नै थिएन क्या फेरि।
समीर लगेन हस्पिटल हो? अब मलाई चाहिँ किन नभनेको त नि, म भन्नुपर्थ्यो नि त
अब तपाईँलाई टेन्सन दिनु चाहन्न थिएँ क्या म।
होइन? त्यही भएर तँलाई म भन्दै जाउँ, तँलाई जहिले म भनिरहेको छु त, तँलाई जे प्रब्लम भयो भने पनि भन्, तेरो दिदीले गरिदिइहाल्छ त, जहाँबाट जे तँलाई थाहा छैन त होस्टेलमा त दिदी हेर्न आउनु भन्दाखेरि म आउँथेँ होइन?
अब टेन्सन त
अनि तँलाई जे कुरा चाहियो भने पनि त मसँग नहुँदा पनि त तँलाई गरिदिइहाल्छु नि। त्यस्तो हस्पिटल नगए त यसरी नबसे भाइ, अबदेखि यस्तो भयो भने चाहिँ फेरि मलाई लास्टै नराम्रो लाग्छ है। तपाईँले तँलाई जहिले भन्छु त दिदी छ त्यो तँसँग दिदी हुन्छ, तँसँग जे भयो जे जस्तो भए पनि।
पहिले गरेर नि त हेड हस्पिटलहरू गएर हेड त्यहाँ यो चेकअप एक्सरेहरू गरेर आएको, नत्र थाहा नै थिएन।
त्यही त, त्यस्तो गर्नु केयरलेस गर्नु हुँदैन है भाइ। तँलाई थाहा छ एउटा कुरा,
अस्ति भर्खर हात मर्किएको थियो, त्यतिखेर पनि घरमै बसेर निको हुन्छ भन्ने सोचेँ। अनि खुट्टा पनि घरमै बसेर हातको लागि अहिले त
हातको चाहिँ निको भयो ए अन्त
अनि खुट्टाको पनि त्यस्तै उयो घरमै बसेर निको हुन्छ होला भनेर सोचेर घरमै बसेको नि।
त्यस्तो हुँदैन क्या भाइ, हस्पिटल जानै पर्छ क्या यस्तो। अनि रिङ्गटा चलो भन्छ, अनि रिङ्गटा चलेर बाथरुममा लडिस हुन्छ त। अनि त्यस्तो केयरलेस गरेर घरैमा बसेर निको हुन्छ भनेर नसोच क्या, हस्पिटल जानुपर्छ। के भयो अब त्यस्तो माइनर अहिले त हल्का मात्रै उयो भइरहेछ तेरो, स्ट्रेच गर्न त सक्छस् नि अहिले त होइन?
स्ट्रेट गर्न सक्छु, बेन्ड गर्न सक्दिनँ।
बेन्ड गर्न सक्दिनँ, सब बिस्तारो हुन्छ त्यो। अस्ति इन्जेक्सन लगाएर त्यो हल्का सुधार भएको छ क्या तेरो पनि।
ए साँच्ची दिदी, अनि मनाङको यात्रा चाहिँ कस्तो भयो
तँलाई थाहा छ म त मनाङ तँसँग जानु पऱ्यो भनेर सोचेको थिएँ क्या त।
नि?
म यहाँ आउँदाखेरि अन्त यहाँ आउँदाखेरि तैँले मलाई यताउता घुमाएको थिइस् नि अस्ति अस्ति पहिले अस्ति अस्ति त, अनि त्यही भएर तेरो खुट्टा त यस्तो भयो, तँलाई पनि मनाङ लगेर जाऊँ भनेर सोचेको थिएँ क्या मैले चाहिँ।
मलाई पनि भन्नुभएको थियो।
तर ब्याड लक भयो, तर केही छैन, अर्को टाइम आइहाल्छु त होइन।
मेरो खुट्टा यस्तै भइगयो। अर्को पालि
तर थाहा छ एउटा कुरा मैले के ल्याइदिएको छु, मम्मीलाई भनेको थिएँ कि तेरो खुट्टा यस्तो भयो भनेर, अनि मम्मीले चाहिँ त्यता झारपातहरू पाउँछ त्यो उयो दबाईहरू भनेर चाहिँ मैले तँलाई ल्याइदिएको छु, तँलाई लगाइदिन्छु है म।
बल्झिनु त बल्झिँदैन नि,
बल्झिँदैन तेरो मम्मीले कति लगाइदिएको थियो त्यो खुट्टामा?
डर लाग्छ मलाई त, अपुइ पोल्छ होला नि,
हँ, पोल्दैन के, पोल्दैन, केही हुँदैन क्या।
मलाई फेरि डर लाग्छ क्या।
योहरू लगाइदियो भने ठिक हुन्छ क्या, यसले ठिक गर्छ।
गोदामा
खै घरमा पनि लगाइदिने हुन्थ्यो त मम्मीले त होइन? त्यो दबाई खान म चाहिँ डराउँथेँ, तँ चाहिँ डराउँदिन थिइस् क्या। फेरि मम्मीको कडा हुन्थ्यो नि त दबाई।
अब नखाने नखाने भनेर भनेको भनेको भन्नुहुन्थ्यो। अनि बरु सटसुट खायो, त्यसमा सकियो। फेरि खाएन भने फेरि भने उयो के अरे भनिरहेको हुन्थ्यो, अँ तिम्रो लागि राम्रो हुन्छ भन्दै। अनि त्यही भएर फ्याटफुट खायो, सकिगयो। तपाईँ त खालि रुनु नै खोज्नुहुन्छ छ्या।
कस्तो कडा हुन्थ्यो त मन त आमामामा।
एकतालमा नै घुटुक्कै मिल्यो भने के गर्ने।
तर निको त हुन्थ्यो होइन, निको त हुन्छ नर्मल।
यो गोडामा चाहिँ होइन कि यता साइड साइडमा चाहिँ दुख्छ कि मेरो।
यता साइड छैन, बिस्तारै क्या बिस्तारै,
आया आया आया, बिस्तारै बिस्तारै, आया आया आया,
के हुँदैन, छिटो निको हुन्छ। अब
त्यसो नभन्नु न, दुख्छ पुरै। अस्ति भर्खर हस्पिटलमा पनि एक्सरे गराउँदा सिधै पानो लगाएँ, छ्याट दुखेर गफ दुखेको थियो मलाई, म बयान गर्नु सक्दिनँ।
दुख्यो? ए बयान गर्न सक्दैन।
लास्ट दुख्ने रहेछ।
कान्छा अलिकति हिँड्दा कसरी हिँड्ने? अस्ति त कसरी हिँड्दै थिएस्?
अस्ति भर्खर यसरी अहिले उफ्रिँदा उफ्रिँदा थाहा छ मैले चाहिँ दिदीसँग सोधेको कि उफ्रिँदा डाइरेक्ट अब त्यो प्रेसर यस्तोमा आएर यो ढ्याचै ढ्याचै हुन्छ अरे।
उफ्री उफ्री खोइ त। अँ अँ
मैले उफ्रिएर आउने बित्तिकै बस्दा चाहिँ मलाई पुरै दुख्थ्यो क्या। अनि आजभोलि चाहिँ
अब त सपोर्ट पनि लिनु पर्दैन, अब त हिँड्न सक्दैछस् होइन?
यस्तो बिस्तारै तर पुरै दुख्छ।
धेरै सुधार भएको छ त तेरो त अब त।
धेरै सुधार भएको छ, तर फेरि यस्तो पछाडि चाहिँ पुरै दुख्छ।
त्यो उयो नर्मल अलिक दिनपछि नर्मल भइजान्छ क्या। अब चाहिँ स्कुल जानुपर्छ, मजाले पढ्नुपर्छ है भाइ। अस्तिको जस्तो नेग्लेक्ट चाहिँ गर्ने होइन, बुझिस् नि? सबसे मेन इम्पोर्टेन्ट भनेको पढाइ हो आजभोलि।
पढाइ हो।
तँलाई जहिले यही कुरा भनिरहेको छु नि म फेरि। तँलाई थाहा छ म तँलाई त्यसलाई के ल्याइदिएको छु भनेर?
ओहो, के ल्याइदिनु भएछ?
तँलाई यहाँ हेर, त्यसलाई के ल्याइदिएको छु, प्यान्ट, फुल प्यान्ट।
वाउ, क्या राम्रो,
तँलाई हाफ प्यान्ट मनपर्छ होइन? अहिले जाडोमा फुल प्यान्ट नै ठिक छ क्या, राम्रो छ क्या भाइ, राम्रो छ।
दामी दामी छ।
भित्र हेर त, भित्र त भुवा छ, दामी छ।
वाउ, दामी छ, कपाल छ। Thank you.
half अहिले विन्टर सिजनमा यो होइन।
थाहा छ तपाईँलाई फेरि मैले मेरो फेभरेट खाना खाएपछि चाहिँ फेरि मलाई बुरुक बुरुक उफ्रिन्छु नि।
साँच्चीकै तेरो फेभरेट चाउमिन? तेरो फेभरेट पहिला त मोमो पो थियो त भाइ।
खै मोमो मलाई बोरिङ लागिसक्यो।
बोरिङ मोमो खाइ खाइ बोरिङ भइसकिस्, अब चाउमिन खाने।
यताको नमिठो भएको कि उताको मिठो हो
साँच्ची होला यताको मिठो त्यति मिठो छैन।
खै मलाई पनि खै त्यस्तै लाग्छ। खै केही न केही कमी जस्तो क्या।
अब आउँछस् होइन त मोरङतिर?
ग्यारेन्टी आउने थुप्रै भ्लग बनाउने, माछा मार्ने गङ्गेटा, दिदीको लागि गङ्गेटा, गङ्गेटा फेरि बनाउँछु म बनाउँछु।
अँ त बनाउँछस्?
तपाईँलाई बनाउने नि आउँदो रहेछ नि, अलिक धेरै फ्राई गर्ने रहेछ तपाईँ त।
मलाई किचनको सामानहरू पनि ल्याइदिएको छु, सबै किचनमा राख्ने सामानहरू चाहिँ। अनि त्यसपछि तिमीहरूलाई चाहिने त्यो किचनमा प्लेटहरू के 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 चाहिन्छ नि त, सबै उता राख्ने है। ह्यान्डसम देखिरहेको थिएस् आज चाहिँ, के हो?
नै म दिन प्रतिदिन म नराम्रो हुँदै जाँदैछु।
दिन प्रतिदिन त ह्यान्डसम हुँदैछस्। हो
अनुहार नै कस्तो कस्तो लाग्छ मलाई आफ्नै हेर्दा। छ्या
त्यो होइन, दारा पनि छ, डिम्पल पनि छ।
छ्या।
अबदेखि चाहिँ अलिक केयरफुल हुने है भाइ।
यहाँ हाम्रो चाउमिन। थाहा छ दिदी तपाईँलाई मेरो सबै चोइस थाहा छ, त्यही भएर तपाईँ मेरो लागि बेस्ट हो क्या।
के
तपाईँलाई मेरो ए टु जेड चोइस थाहा हुन्छ नि।
त के त चिकन चाउमिन मनपर्छ होइन? मिठो लाग्छ?
चाउमिनहरू नि मिठो लाग्छ। नै तपाईँ सुरुमा खानु
ल म खाँदिनँ क्या, भर्खर खाएर आएको क्या।
खानु एक एक मात्रै खानु एक।
खाना त खाएपछि म खान्छु क्या। मिठो मिठो छ। अस्ति म आउँदाखेरि तँलाई ल्याइदिएको थिएँ नि, त्यहीँ दोकानबाट ल्याइदिएको थिएँ, तँलाई सोधेको थिएँ मिठो छ कि छैन त्यहाँबाट भने, मिठो छ भनेको थिइस् नि त। मिठो मिठो रहेछ त होइन? यहाँ त इन्ट्रेन्समा क्या।
खानु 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 अझै।
त्यो खान म भयो घुम्न जाऊँ भने तेरो खुट्टा यस्तो छ, अब के गर्ने?
अहिले नजाने म।
अब अर्को पालि त उतै आउँछस् होला नि त।
अर्को बेला उतै आउने, त्यतिखेर स्विमिङ पुल पनि जाने, चिसो पानीमा खेल्ने,
त्यतिखेर दह्रो घुम्नुपर्छ। इलाम पनि जानुपर्छ तेरो मामाले होइन?
मजा आउँछ। अब अर्को पालिबाट गएर
त केही अप्ठ्यारो नमान क्या, तँलाई केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने भन्नु न मलाई, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। पहिला त भन्थिस् त, अब अहिले किन भन्दिनस्? भन्नुपर्छ नि त्यो स्कुल तँलाई थाहा छ स्कुल भनेको कति इम्पोर्टेन्ट हो, आफ्नो हेल्थलाई पनि केयर गर्नुपर्छ।
अलिकति।
खुट्टा यस्तो भयो भने स्कुल कसरी जाने, कसरी पढ्ने? अनि
अहिलेको लागि चाहिँ इम्पोर्टेन्ट भनेको पढाइ हो।
यत्रो 4 दिन भइसक्यो त स्कुल नगएको। 4 दिन भनेको यहाँ कति पढाइहरू मिस भयो, अब त्यो रिभाइज गर्नुपर्छ तैँले, बुझिस् नि। तातोमा लाउनु अब के भन्छ, हाफ प्यान्टहरू नला क्या, अहिले जाडो हुन्छ, प्यान्टहरू लाउने गर, ट्राउजरहरू लाउने गर।
बस दिदी आइदिनु भएकोमा।
त्यो के thank you भन्नुपर्छ तैँले मलाई।
जेसुकै होस् न भन्नु पऱ्यो नि त। Thank you so much.
Yeah most welcome. के भन्छ अस्ति कमेन्टमा कति धेरैजनाले के भन्यो भने, कतिजनाले भन्यो भाइलाई चाहिँ कहाँ राखेर गएको, किन छोडेर गएको भने, तँलाई त दाजु भाउजूकोमा राखेको है, दाजु भाउजूले त धेरै नै माया गर्नुहुन्छ नि त, त्यही भएर त्यहाँ राखेको उसलाई चाहिँ। अनि एक दिन मात्रै गएर हामी चाहिँ फर्केको। अनि अहिले चाहिँ हामी सेफली आइपुग्यौँ। अनि भाइ पनि अहिले निकै सुधार भयो, उसको खुट्टा एकदम राम्रो भइसकेको छ। अब अलिअलि त हिँड्न स्ट्रेच पनि गर्न सकेको थिएन अस्तिको दिन त होइन, त्यही त स्ट्रेच पनि गर्न सकेको थिएन, अहिले चाहिँ मजाले हिँडिरहेछ, त्यही भएर खुसी लाग्यो। अब पढ्नुपर्छ, उसको किताब पनि यहीँ ल्याइदिएको छौँ, पढ्नुपर्छ, इक्जाम पनि आउनु आँट्यो, पढै भाइ, मजाले पढ्नुपर्छ, बुझिस् नि।
हुन्छ।
अरू खान लाउनुभन्दा पनि मेन इम्पोर्टेन्ट पढाइ हो भाइ होइन, आजभोलि पढाइमा ध्यान दिनुपर्छ।
पढाइ हो।